नमस्ते, म कमिटी सञ्चालक मानबहादुर कुमरेटा। म योभन्दा अघिल्लो महिनाको दिएको बाचाअनुसार नै म तपाईँसँग उपस्थित भइसकेको छु। ठ्याक्कै अघिल्लो महिना भन्नुपर्दाखेरि यो अगाडिको मेमा म इमर्जेन्सी नेपाल गएको थिएँ र मेरो त्यहाँ अर्जेन्ट इमर्जेन्सी काम हुँदाखेरि मैले तपाईँ सबै मेम्बरहरूसँग फोन गरेर भन्न सकिनँ र बाइचान्स म गइहालेँ, मलाई माफ गरिदिनु होला। र मेरो बच्चाले गरेको थियो, कस्तो के थियो, तपाईँले सबै गुनासाहरू, सबै यथार्थ कुराहरू तपाईँले मसँग फोन गरेर भनिसक्नु भएको छ र हाम्रो कुराकानी सबै फोनबाट नै हुन्छ। ठिक छ, यो कुरा त मैले मानेँ। अब पनि म आज हाम्रो अलिकति रुमको मिटिङ हलमा पनि हामीसँग चेन्ज भएछ। हाम्रो मिटिङ हलबाट आज थोडा हाम्रो रुमभित्र नै छौँ, यसले गर्दाखेरि फेरि त्यति नराम्रो देखेको हुनसक्छ। राम्रो नराम्रो देख्नुभन्दा नि मेन यथार्थ कुरा के हो, चिठीहरू कति गए, कति गए, ब्यालेन्स के थियो र कसले काट्यो, कति रकम पायो भन्ने कुरा यही नै तपाईँले बुझ्न खोज्नुभएको मुख्य विषय हो। यही नै मेरो पनि त्यही विषय हो कि तपाईँले मेन डिटेल दिनु। र यसमा कमिटी सञ्चालकको तर्फबाट दिएको सम्पूर्ण सेवा सुविधाहरू के कति भन्ने कुरो अहिले मैले बारम्बार भन्नु त्यति पर्दैन होला। अब त्यो सबै तपाईँलाई थाहा नै छ। सेवा सुविधा लिइसक्नु भएको मेम्बरहरूलाई धन्यवाद र अझ पनि सेवा सुविधा पाउन बाँकी मेम्बरहरूले मलाई सेवा गर्ने अवसर र त्यो स्थान मलाई दिनुहुनेछ भन्ने म आशा बोकी नै रहेको छु। अब पनि म सरस्वती 009 केका सम्पूर्ण 40 जना मेम्बर, यो 4 लाखको चिट्ठीका सबै मेम्बरहरूलाई सबभन्दा पहिला त मैले हाम्रो 340 जना मेम्बरहरूलाई धन्यवाद दिनु नै छ र जति सबै कुरोहरू फोनबाट र यो मोबाइलबाट कति के नै हुनसक्छ र मुख्य गरी तपाईँ 009 केका 40 जना मेम्बरहरूलाई धन्यवाद त दिनै नै पर्यो, फेरि धन्यवाद भन्न चाहेँ। अब पनि म सरस्वती म सिधै जानेछु, म सर्टकट आजको मेन यथार्थतातिर। तपाईँलाई यही नै मुख्य कुरो लागिरहेको छ कि आज के भयो, कसरी भयो चिठी भन्ने कुरो चाहिँ तपाईँलाई लाग्न सक्नु स्वाभाविक हो। तर मुख्य एउटा कुरो म तपाईँ बिचमा हल्का कुरो मैले के जोड्न चाहेँ त भन्दाखेरि चिठी कसरी हुन्छ, के हुन्छ, तपाईँको मनमा त छ, तपाईँले चाहिराख्नु भएको छ, तर पनि तपाईँको चिठी यो भिडियोहरू हेर्ने बानी कतिको छ? यो त मैले यहाँ बोलेँ, हामी यहाँ उपस्थित सबै कुशल मेम्बरहरू यहाँ उपस्थित हुनुहुन्छ। लगायत तपाईँ आफ्नो रुममा आफ्नो घरमा बस्नु भएको छ, महिनाको तपाईँ आफ्नो घरबार, आमा बुवा, बालबच्चा, बाँझो जग्गा छोडेर तपाईँ भारतको परदेशमा आएर 10 औँलाका नङहरू खिएर 12 घन्टा होइन, 18 घन्टा होइन, 24 घन्टा मिहिनेत गरेर जति सङ्घर्ष गर्नुभएको छ, त्यो सङ्घर्षका बावजुद तपाईँले महिनामा 10,000 रुपियाँ तपाईँले कमिटी चिट भन्नुभएको छ तपाईँले 4 लाखको। र त्यो 4 लाखको कमिटीमा के भयो त अहिलेसम्म, कति गयो, के भयो, त्यो अर्को मेम्बरलाई सोधेर अरू अरू मान्छेलाई सोधेर तपाईँको समस्या समाधान हुँदैन। यो कुरो मेन कुरो तपाईँले हामीसँग एउटा रुल्स र सिस्टममा हामी चल्नुपर्ने हुन्छ। यही रुल्स सिस्टम हो। हाम्रो रुल्स नम्बर 13मा होला, हर कुनै पनि मेम्बरहरूले भिडियो अनिवार्य हेर्नुपर्ने छ भनेर हामीले जो भनेका होला, यी सबै कुराहरूको मैले सधैँ तपाईँसँग भन्ने गरेको छु र सबै कुरो भन्ने मसँग मन त थियो, तर म टाइमको अभावले गर्दाखेरि आज बिहानदेखि हामी यस्तै बिजीमा छौँ, त्यो भएर मैले यो सबै कुरो म भन्दैन। मुख्य कुरो मैले यहाँ के जोड्न खोजेको थिएँ भन्दाखेरि भिडियो अनिवार्य हेरिदिनु होला। तपाईँ भनेको तपाईँको 4 लाख नेपालको 6-7 लाखको मालिक हो। तपाईँ यत्रो पैसाको मालिकले 20-25 मिनटको भिडियो हेर्न तपाईँको कति न ब्याट्री सिद्धिन्छ होला, न कोही चार्ज सिद्धिने हो, न कुनै पैसा लाग्ने हो, यसमा कति के हुन्छ र? प्लिज म हात जोडेर भन्छु, तपाईँ यही मेरो लागि भए पनि यो स्पष्टीकरण मैले देखाएको छु तपाईँसँग, मैले सत्यता तपाईँसँग देखाएको छु। यदि यो नै गल्ती हो भने तपाईँ भन्नुहोला, म स्वीकार्नेछु। तर मैले यति सत्यता गर्दा गर्दै तपाईँले भिडियो नै हेरेर तपाईँ कन्फ्युज नै पर्नुहुन्छ भने यसमा मेरो भन्नु के नै छ र? मभन्दा तपाईँ नै जान्ने भइसक्नु भएको छ। अब म सरस्वती अगाडि बढ्नेछु। हाम्रो हर प्रत्येक महिनाको सेकेन्ड सन्डे चिठी हुन्छ भनेर हाम्रो रुल्सले बताइसकेको छ। यो कुरो तपाईँको मैले हर वाट्सएप र मेसेन्जरमा पठाइसकेको छु। यो कुरो तपाईँलाई नै थाहा होला। कुन हाम्रो रुल्सको कति नम्बर धारामा के भनेको छ, कुनका के भन्छ मलाई थाहा छैन, तपाईँले ज्यादा थाहा छ। मैले साँच्चीकै सोधेर तपाईँले मलाई भनिहाल्नु भन्नुभयो, मैले सोध्नुभन्दा पहिले नै भन्नुहुन्छ होला, यो पनि मलाई थाहा छ। अब भने हाम्रो रुल्समा के भन्छ भन्दाखेरि महिनाको सेकेन्ड सन्डे चिठी हुन्छ। महिनाको सेकेन्ड सन्डेको ठिक बिहान 10 बजेभित्र इच्छुक मेम्बरहरूले आफ्नो नाम दर्ता गराउनुपर्छ, इन्ट्री गराउनुपर्छ, ताकि बोली लगाउनुको लागि। यो बोली लगाउने सन्दर्भमा के हुन्छ त भन्दा तपाईँले बोली यहाँ नाम दर्ता गरेपछि मात्र बोली लगाउन पाइन्छ भन्दा पनि कन्फ्युज नहुनु होला। यो त मैले बारम्बार भन्दै आएको छु, यो पनि मैले तपाईँलाई भनिराख्नुपर्ने कुरा आवश्यकता थिएन, तर पनि फेरि भनिहालेँ, दोहोऱ्याएँ।
अब यसमा यही जो मैले भने त्यही यहाँ लेखिएको छ। हामीसँग कमिटीको कुल पुँजी 4 लाख हो। अहिले यो सातौँ चिट हो। सातौँ चिटमा कमिटीले दिएको रकम भनेको 2,60,000 रुपियाँ छ। र हामीसँग ती मेम्बरहरू आजको यो ठिक 10 बजीभित्र नाम लेखाउने ती उपस्थित मेम्बर हुनुहुन्छ सन्तोष विष्टजी, हामीसँग कुशल मेम्बर हुनुहुन्छ, र पुष्करजी अनि नरेश भण्डारीजी, जनक राउलजी, दिपेन्द्र भण्डारीजी, त्यसै गरी झलक बोहराजी अनि भीमराज ऐडी र रामप्रसाद जोशी। हामीसँग 7-8 जनाले एकदम कमिटीको नियमको पालना गर्दै ठिक 10 बजीभित्र नाम लेखाउनु भएको थियो। उहाँलाई म कमिटी सञ्चालक मानबहादुर कौडेलको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने कमिटी जब हराज गरिन्छ, टाइम टेबलमा चिट हराज हुन्छ, यो कुरो पनि मैले तपाईँले भनिसकेको छु नै, तपाईँलाई थाहा नै छ। यहाँ यसरी लेखिन्छ, बोली लगाएको रकम, बोली लगाउने मेम्बरको नाम, बोली लगाएको रकम र पाउने रकम। यो कहाँ कसरी के त भन्दाखेरि यो पनि मैले तपाईँलाई बारम्बार भन्दै गरेको छु र टाइम वेस्ट गर्नु बेकार जस्तो लाग्छ मलाई। किन भन्दाखेरि चिट यदि बोली लगाउँदाखेरि मैले 2000 हाने, 3000 हाने, 10,000, 8000 हाने, मान्छेले हान्दै गयो हान्दै गयो, अन्तिममा मार्केटबाट एक क्यालकुलेटर किनेर अन्तिममा हिसाब गरेर तल घाटा गएको अवस्था हामीले बेहोर्नु परेको हुन्छ, ताकि हामी सबैले अन्य चिटहरूमा यो एकदम हामीले भोगेको कुरा हो। हामीसँग त्यसो हुँदैन। हामीसँग के हुन्छ त भन्दाखेरि सबै कुराहरू कमिटीले अहिलेको यो सातौँ चिटमा कति रकम दिएको छ, त्यो रकमबाट बोली लगाउनु पर्ने छ र ती बोली लगाउने मेम्बरहरू को हुन् र त्यसमा कति रकम बोली लगाएको त्यो लेखिन्छ र पाउने रकम कति हो, यही क्यालकुलेटर डिटेल निकालेर हामीले राखेका हुन्छौँ। र यसको फोटोकपी, यसको फोटो खिचेर स्क्रिनसट हानेर म तपाईँलाई भेट्ने गरेको छु सदादिन र फेरि पनि भेट्नेछु। अब कसले कसरी बोली लगायो भन्ने सन्दर्भमा सन्तोष विष्टजीले हामीसँग पाउनुपर्ने रकम 2,60,000 मध्येबाट सन्तोष विष्टजीले 10,000 हान्नुभयो कि म 2,50,000 लिन्छु भनेर। यो कसरी के भयो भन्ने कुरो यो पनि मैले भनिदिनु परेन। 2,60,000 कमिटीले दिएको थियो भने उसले 10,000 म छाड्छु, 2,50,000 ले भनिदिनु भयो। त्यसपछि पुष्करजीले फेरि 10,000 हानिदिनु भयो, म त्यो 2.50बाट पनि 10,000 छाड्छु, 2.40 दिन्छु भनिदिनु भयो। त्यसपछि जनक राउलजीले 15,000 हानिदिनु भयो, त्यो 2,40,000बाट म 15,000 छाडेर 2,25,000 लिन म तयार हुनुभयो। त्यसपछि झलकजीले, झलक बोहरा हामीसँग कुशल मेम्बर हुनुहुन्थ्यो, झलकजीले 500 रुपियाँ हान्नुभयो, 500 हानेर 2,24,500 आयो। त्यसपछि रामप्रसाद जोशीजीले 500 रुपियाँ हान्नुभयो र 2,23,500मा आउनुभयो। त्यसपछि हामीसँग दिपेन्द्र भण्डारीजी जो हामीसँग सदा कारोबार गरिराख्नु भएको कुशल मेम्बर हुनुहुन्छ, जो यहीँ हुनुहुन्छ हामीसँग, तपाईँ देख्न सक्नुहुन्छ। उहाँले फेरि 500 रुपियाँ हान्नुभयो, त्यसमा हानेर तपाईँको 2,23,500मा पुगिसकेको थियो। झलक बोहराले फेरि 3500 हानेर 2,20,000मा पुगिसकेको थियो। 2,23,500बाट 3500 हानेर 2,20,000 पुगिसकेको थियो। फेरि हामीसँग सागरजी, सागर रोकाया हामीसँग कुशल मेम्बर हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ र हामीसँग सदादिन भिडियोमा तपाईँले देख्ने गर्नुभएको थियो। उहाँ हामीसँग एक नरेश भण्डारीजीको चिट उहाँले काट्नु भएको छ। यो कुरो मैले माथि मैले हाल्दाखेरि यसको फोटो खिचेर हाल्दाखेरि तपाईँले लाग्न सक्छ माथि नरेश भण्डारी छ तल सागरजी छ भनेर तपाईँलाई लाग्न सक्छ। उहाँको चिट उहाँले लिनुभएको हो, त्यो चिट चाहिँ उहाँको नै हो। त्यसैले जहाँ जे भन्दाखेरि एक चिट्ठी घटेको कुरा तपाईँ यो कुरा बुझिदिनु होला। त्यसपछि सागरजीले 500 रुपियाँ हानेर 2,19,500मा सागरजी आउनुभयो। फेरि हाम्रो कुशल मेम्बर दिपेन्द्र भण्डारीजीले 500 रुपियाँ म अर्को छाड्छु, 2,19,000 लिन्छु भनेर दिपेन्द्र भण्डारीजीले बोल्नुभयो। दिपेन्द्र भण्डारीजीले 2,19,000 हालिसकेपछि योभन्दा माथिका मेम्बरहरूले सबैले ओके गरिदिनु भयो। र मैले यहाँ जति यहाँ नाम उल्लेखित छन् सबैलाई मैले फोन गरेर सोधेको थिएँ। फेरि पनि यो भिडियो तपाईँ माझ आइरहेछ, तपाईँले बोलेका कुराहरू मैले यहाँ स्पष्ट लेखेको छ कि छैन। र त्यसपछि यहाँ कुरो अर्को कुरो म यहाँ के भन्न चाहन्छु भन्दाखेरि 2,19,000 सागरजीको गयो भने त्योभन्दा माथि कोही कसको थियो त? सागरजीको होइन, दिपेन्द्र भण्डारीजीको 2,19,000 थियो भने सागरजीको त्योभन्दा माथि 2,19,000मा उहाँले छाड्नु भएको थियो र त्योभन्दा तलबाट उहाँले पास हुनुभयो। त्यसपछि यताको तलको 2,19,000मा तल बोल्ने मान्छे यदि आएन भने त्यो त लास्ट कसको भयो, यो न क्वेसन बन्यो न एन्सर बन्यो, त्यो त जसको लास्ट बन्यो उसैको बन्यो। त्योभन्दा माथिको रकमसम्म कसले बोलेको थियो त? त्योभन्दा माथिल्लो 2,19,500 रुपियाँ सागरजीले बोल्नुभएको थियो। अब त्यो सागरजीले रकम त्यो रकम लिनलाई त बोल्नु भएको थियो नि। यो कुरो त मैले कतिपल्ट यसै गरी बारम्बार तपाईँले सम्झाउने गरेको छु। हामीसँग जब कि डबल चिठी जान्छन् माथिबाट बोली लाग्दैन। यदि माथिबाट बोली लाग्ने भने हामीसँग हात रकम जो मन्थली हामी भर्छौँ नि, कति भर्छौँ?
10,000। हामी 10,000 भन्ने मेम्बरले यसरी कम्पिटिसन सदा हुँदैन। किन भन्दाखेरि तपाईँलाई थाहा नै छ नि, योभन्दा अघिल्लो महिना 2,14,000 गएको थियो भने अहिले 2,19,000सम्म पुग्यो, कति राम्रो रकम पायो। त्यसले गर्दाखेरि यो यदि माथिसम्म हामीले सुरुवातमा गर्ने हो भने माथि सागर चाहिँ 2,19,000सम्म पुग्नुहुन्न, 2,19,500 उहाँ पाउनुहुन्छ, 2,64,60,000बाट 2,50,000 लिन तयार हुनुहुन्छ। अनि के गर्नुहुन्छ? घाटा को को पर्नुभयो? तपाईँ हामी सबै। यसले गर्दा हामीसँग एउटा रुल्स के हुन्छ त भन्दाखेरि हामीले बोली लगाउने क्रममा जो लास्ट पऱ्यो, लास्टको रकम र लास्टभन्दा माथि कसले कति पाएको बोलेको थियो त्यो रकम उसले लिनुपर्ने हुन्छ। उसले उसलाई फसाउनको लागि बोले होइन, 2,19,500 उसले लिनलाई बोले हो नि त। त्यो 2,19,500 भनेको ब्यालेन्स हामीसँग छ कि छैन त्यहाँतिर मध्यनजर हुनु पऱ्यो। यदि हामीसँग 2,19,500 ब्यालेन्स छ भनेपछि यदि उहाँले बोल्न त बोल्नु भएको एकदम स्पष्ट बोल्नु भएको छ होइन, यहाँ उल्लेखित लेखित नै हामीसँग प्रमाण हुन्छ। त्यसैले यो रकम उसको हुन्छ। यसले गर्दाखेरि हामीसँग यो रकम 2,19,000 दिपेन्द्र भण्डारीजीको र 2,19,500 सागरजीले एकदमै राम्रो रकम प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब मैले रकम कसले कहाँ कति भन्ने कुरो तपाईँले बुझिहाल्नुभयो। अब भने म सरस्वती जानेछु माइनिटिङतिर। हाम्रो माइनिटिङमा के लेखिन्छ त भन्दाखेरि यसै गरी जुन 2022 009 के भनेर लेखिन्छ, यो हाम्रो माइनिटिङको शीर्षक हो। यसै गरी यो फलाना गाउँठाउँ ठेगाना, नेपालको ठेगाना लेखिन्छ लगायतका सबै कुराहरू यहाँ भारतमा गर्ने ड्युटीका ठेगाना लेखिन्छ। यी फलाना फलानाले यति सातौँ र आठौँ चिठी लियो भन्ने कुरो यहाँ लेखिन्छ। यही मात्र मैले लेखेको छु। त्यसपछि हाम्रो कमिटीको कुल पुँजी हो 4 लाख रुपियाँ, यो तपाईँलाई थाहा नै छ। हामीसँग अल्याएको रकम भनेको तपाईँको 2 लाख अल्याएको रकम छ। यो भनेको तपाईँको योभन्दा अगाडिको रकम हो। मैले क्रमशः हर प्रत्येक महिना जबसम्म चिठी सुरुवात भयो त्यो दिनदेखि लिएर हर महिना तपाईँलाई देखाउँदै गरेको छु। तपाईँको माइन्ड र यो भिडियो हेर्ने बानी कतिको छ, यो मेरो होइन, कमजोरी तपाईँको हुनसक्छ होला। यदि बुझिएन, कुनै कुरोमा तपाईँ कन्फ्युज हुनुभयो भने तपाईँ फोन गरेर सोध्न सक्नुहुन्छ। अब त्यसै गरी तपाईँको यो 4 लाख हामीसँग साउ पुँजी, मतलब यो अहिलेको कुल पुँजी हो। म तपाईँले माइनिटीमा देखाएँ, तपाईँ यहाँ आरामसँग हेर्न सक्नुहुन्छ। यसको तपाईँ यसको स्क्रिनसट हानेर तपाईँ फोटो खिच्न सक्नुहुन्छ। भनेपछि तपाईँको अहिलेको नरेश भण्डारीजीले, मतलब सागरजीले ब्राकेटमा 2,19,500 र दिपेन्द्र भण्डारीले 2,19,000 प्रदान प्राप्त गर्नुभएको छ। यसलाई टोटल रकम जोड्यो भने तपाईँको 4,38,500 हुन आउँछ। 4 लाख कुल पुँजी र अल्याएको रकम 2,29,000 प्लस गर्ने भने 6,29,000 हुन आउँछ। 6,29,000बाट 4,38,500ले माइनस गऱ्यो भने 1,09,500 हुन आउँछ। 1,90,000, 1,90,500 हुन आउँछ। एउटा पिसी भन्ने हुन्छ, यो मैले तपाईँलाई बारम्बार 5 वर्ष भयो जति महिना हुन्छन् उति बार मैले भन्दै आएको छु। प्रोपराइटर कमिसन भन्ने हुन्छ, एउटा सञ्चालक कमिसन भन्ने हुन्छ, 2% 8,000 हुन्छ। त्यो घटायो भने 1,82,000 हामीसँग बचत छ। यसपछि मित्रहरू, यो हाम्रो 009 केका सम्पूर्ण 40जना मेम्बरहरूलाई मैले अब के नै भन्नु छुट्यो र फोन गरेर भनिदिनु होला। यसमा म अन्तिम अन्तिम क्रममा म पुगेँ। यसमा मेरो बोल्ने क्रममा बोल्नु र तपाईँसँग दुःख सघाएर सबै कुरो गर्ने कुरो मन त धेरै थियो, तर पनि म तपाईँलाई अन्तिममा म के भन्छु भन्दाखेरि आफ्नो महिनावारी रकम जो 10,000 हो, त्यो 10,000 तपाईँले कसरी कुन मिहिनेतले कमाउँदै हुनुहुन्छ त्यो मलाई पनि राम्रोसँग मूल्याङ्कन गरेको छु र मलाई पनि थाहा छ। म पनि गरिबको छोरो हो, म पनि हिजोको गरिब हो, आज पनि गरिब छु र भोलि पनि गरिबै रहनेछु। तर मसँग साह्रो कारोबार, मसँग कारोबार र मसँग साथ गर्ने सम्पूर्ण मित्रहरूलाई राम्रो मान्छे बन्न, आफ्नो लाइफ सेटल गर्न म अनुरोध गर्दछु। यसले गर्दा आफ्नो महिनावारी 10,000 रुपियाँ एकदम यो टेबल फुटाएर दिनु होला र यो टेबल फुटाएर लिनु होला। कारोबारलाई लिने दिने क्रममा यो 3-4 महिना मात्र रह्यो, यो 2-3 महिना मात्र रह्यो, यो 50-60 हजार मात्र हो भनेर कृपया नअल्झाइदिनु होला। यो मानबहादुर कौरेटा तपाईँको कमिटी सञ्चालकको कमी कमजोरी मात्र देख्ने प्रयास नगरिदिनु होला। यहाँनिर मैले जति डिटेल मैले देखाउने गरेको छु सबै भिडियोबाट तपाईँ हेरिदिनु होला। यसको लागि तपाईँले म त यो भाषा जान्दैन, म यहाँ चाहिँ यो त्यसले कन्नड बोलेको छ, यहाँ इङ्ग्लिस बोलेको छ, यहाँ उर्दू बोलेको छ, यहाँ एबिसी बोलेको छ, म त यो जान्दैन भनेर टाइटु र आइटाटा नगरिदिनु होला। प्लिज यो भिडियो हेरिदिनु होला, हेरेर कोही नबुझेको कुरा फोन गरेर सोधिदिनु होला। यदि यो भोलि हामीले के गरेका छौँ त भन्दाखेरि लास्टमा तपाईँको महिनाको 10,000 रुपियाँ हामीले के अरे सरी महिना होइन, अन्तिममा राम्रो कुशल मेम्बर जसले बराबर टाइमिङभित्र कारोबार गर्ने मेम्बरलाई 10,000 रुपियाँ हामीले नगद पुरस्कार दिने जुन हामीले घोषणा गरेका छौँ, जो सिस्टम गरेका छौँ, योभन्दा हाम्रा विगतका तपाईँ भिडियो हाम्रो 250-300 400 पुगिसकेका होलान्। ती भिडियोहरू तपाईँ हेर्न सक्नुहुन्छ कि हामी 10,000 रुपियाँ नगद दिन्छौँ। र त्यति बेला कुन कस्तो कुन के प्रक्रिया अपनाएको हुनुपर्छ त भन्दाखेरि भिडियो पनि त अनिवार्य हेरी आउनु पऱ्यो। र तपाईँको मैले रुल्स पठाएको जो छ त्यो रुल्सको 13 नम्बरमा हेरिदिनु होला कि भिडियो अनिवार्य हेर्नुपर्नेछ।
यसले गर्दाखेरि महानुभावले कमी कमजोरी मात्र पत्ता लगाउनुभन्दा पूर्व यो भिडियो हेरेर यो भिडियोबाट तपाईँले के कति के बुझ्नुहुन्छ, नबुझेको कुरोहरू भने पक्कै तपाईँ सोध्न सक्नुहुन्छ, त्यसको जवाब म दिनेछु। त्यो तपाईँले भिडियो हेरेर सेयर गर्नुपर्ने, त्यहाँ दुनियाँदारी गर्नुपर्ने, लाइक कमेन्ट गर्नुपर्ने कुरा त्यहाँनिर आवश्यक हुँदैन। कहीँ सेयर नगरिदिनु होला प्लिज। यो पनि म तपाईँले जानकारी गराउन चाहन्छु। कुनै फेसबुक अपलोड, कुनै केही यस्तो बाहिर अन्यथा कसैलाई जानकारी नगराइदिनु होला। सिर्फ तपाईँको लागि यो मैले सङ्घर्ष गरेको हुँ। मेरो आफ्नो डिटेल, मेरो आफ्नो एकदमै सही सकारात्मक मेरो डिटेल र सत्यताको चिनो मैले तपाईँलाई देखाउन खोजेको हुँ। यदि मैले सत्यता देखाउँदा देखाउँदै तपाईँ शङ्का र उपशङ्का र भ्रममा यदि पर्नुहुन्छ भने यसको नतिजा र यसको परिणाम तपाईँले नै भोग्नु पर्ला। यदि तपाईँ आफै नै कमजोरी बनेर मलाई कमजोरी पार्न चाहनुहुन्छ भने भोलि मभन्दा कमजोरी तपाईँ नै बन्नु पर्ला। भोलि यी कुराहरूमा, यी पैसाहरूमा तपाईँ 10,000 दिनलाई महिनामा तपाईँलाई समस्या पर्छ भने मलाई लाखौँ दिनलाई कुन समस्या पर्ला तपाईँ आफै भन्नुहोस्। यो 4 लाखको चिठी हो, तपाईँले दिएको 10,000ले या 4 लाख खोल्ने हो। तपाईँले 10,000 दिएन भने 3 लाख कति भयो, 90,000 रुपियाँ भयो। भनेपछि मेरो यहाँ रकम भ्याउँदैन। यसले गर्दाखेरि म तपाईँकै भरमा भएको मान्छे हो, तपाईँले बनाएको मान्छे हो, म तपाईँको एजेन्ट हो। यदि तपाईँले नै सही सकारात्मक तरिकाले तपाईँ रकम यदि भरेन भने म त के अरे तपाईँले सोचे जस्तो एजेन्ट हुन सक्दैन, मलाई समस्या पर्न आउँछ। कृपया मलाई बचाइदिनु होला, आफ्नो महिनाको 10,000 बराबर हालेर हिसाब किताब क्लियर गरिदिनु होला र यो टेबल फुटाइदिनु होला र टेबल फुटाइदिनु होला। म ज्यादा म भन्दैन। अब भने नेक्स्ट मन्थ यसै गरी सेकेन्ड सन्डे तपाईँसँग भेट्ने बाचा खाँदै अहिलेलाई पनि म छुट्टिन्छु। धन्यवाद।